हाई एभ्रिवान, नमस्ते, welcome छ तपाईहरुलाई मेरो च्यानलमा। आज आइपुगेको छु म सल्यान जिल्ला अवस्थित रहेको कुपिन्डे तालमा आइपुगेको छु र अहिले चाहिँ म यहाँ डुङ्गामा चढ्दैछु। भाइ हुनुहुन्छ यता। यो चाहिँ एकदमै ठुलो ताल छ साथीहरू, हेर्न सक्नुहुन्छ है।
1 किलोमिटर छ पुरै, 1 किलोमिटर छ।
1 किलोमिटर लम्बाइ, चौडाइ चाहिँ कति छ त?
हजुर। हो, त्यो त ठ्याक्कै थाहा भएन, कतै कतै छ, कतै कतै कम छ, कतै बढी छ।
ए लम्बाइ चाहिँ ठ्याक्कै 1 किलोमिटर होइन त?
हजुर। मन्दिरदेखि तल आफ्नो पाल्नुपर्छ चाहिँ 1236 मिटर।
ए त्यो माथिको चाहिँ के हो हरियो, त्यो पनि चलाउने गरेछ?
हजुर, त्यो पनि चलाउँछ।
ए ल है, कुपिन्डे ताल आइयो है साथी हो। त्यो चलाउनु चाहिँ कतिको साह्रो हुन्छ?
हजुर। ताल गरे अनुसारले चाहिँ अहिले चाहिँ होइन, अलिक परतिरै छ बिच।
ल बिचतिर आइपुग्न लाग्यौँ है हामी अहिले। हामी बिचतिर आइपुग्न लाग्यौँ।
बिच ठ्याक्कै यहाँनिर हो। ऊ बुटो छ नि, त्यसको बुटो यही नै हो।
ए कुन उ त्यो?
हजुर।
ए ठ्याक्क उयो देखेकोदेखि यता चाहिँ बिच अरे। ओहो, तर बिच त हो र, अझै यता लामो होला।
होइन, उतातिर फराकिलो छ, त्यही भएर लामो मानिन्छ।
हो।
हजुर।
एहे साथीहरू, तालको पानी छुम्मै कस्तो छ? राराको जस्तो तातो थियो, यो त चिसै रहेछ। पानी त फेरि सङ्लो छ नि। ला मेरो त उनै फुल भएछ, छ्या मेमोरी कार्डै फुल भएछ। अब जब मान्छेको सास भइन्जेलसम्म मात्रै हो पानीमा डुबेको मान्छेहरू तल आउने भनेको।
होइन, अरू चाहिँ त्यो मरेको मान्छे पनि कम्तीमा 17 दिन 7 दिन हुन्छ, अनि त्यस पछाडि 12-13 दिन 3 वर्ष त्यस्तो उठिन्थ्यो। त्यो चाहिँ क्या मरे बेला नै पानी नै।
माता चाहिँ
हजुर, आजकल महिला मर्या भन्दा पनि त्यति नै हो होइन। मलाई अरू चाहिँ अजिब लाग्यो नि, त्यति चाहिँ क्या अर्कै लाग्यो। अब आजकल मरेको मान्छे पानीमा पऱ्यो कि त मर्ने बेला पानीमा पऱ्यो कम्ती पनि 1-1.5 घन्टापछि उठिजायो, त्यो चाहिँ एउटा सबै कुरो हो। त्यो त पानीमै उठ्या उठ्यो, त्यही भित्र नै मरिरहेको थियो।
राति आएको थियो कि यो?
4 बजी हजुर, कान्दै आएको मान्छे।
कहाँ बिचतिर आएको कि उत्परतिरै?
हजुर, उहीँ ऊ यो साइडमा ऊ के अरे एउटा चाहिँ ढरिया डाँस्न आएको चाहिँ चन्द्रकलालाई चिन्नुहुन्छ? कलाकारलाई
चन्द्रकला के?
चन्द्रकला के त्यो चाहिँ अहिले धनी दाले बिहे गर्नुभएको छ। खै तिनीहरू मगर हो नि के हो त्यो चाहिँ थाहा भएन मलाई, ठ्याक्कै चाहिँ थाहा राई होइन।
चन्द्रकला के राई के त?
उहाँले चाहिँ क्या गाउनुहुन्छ, पढाउनु पनि हुन्छ, आफ्नै बोर्डिङ स्कुल छ धनी दाइको चाहिँ। अनि त्यहाँ आफ्नै हाम्रै मामाको छोरा आउनुहुन्छ। अनि त्यहाँ चाहिँ त्यहाँ पर बोर्डिङ स्कुल छ, तल चिसापानी हुन्छ। त्यहाँको बुवा चाहिँ 3 वर्षपछि उठ्नु भयो, मान्छे केही पनि भएको थिएन, हातको घडी चल्दै थियो।
म के अरे मरेको मान्छेको यहीँ डुबेरै
हजुर हजुर, ऊ पल्लो साइडको पानी बढेको बेला 3 वर्षपछि उठ्यो, तर हातको घडी चल्थ्यो, केही भएको थिएन हातको।
3 वर्षपछि।
हजुर, हामीले चाहिँ सुने है त्यो चाहिँ कुरो। त्यसलाई चाहिँ माछा कसैले पनि खाएन अरे क्या यहाँको, त्यही मान्छेलाई खाएर आजसम्म 3 वर्षपछि पनि उठिरहेको छैन।
हो।
अघि अरू मान्छे त कम्तीमा पनि 1 महिना 2 महिना 1.5 महिनापछि उठिरहेको थियो, कममा कम 7 दिन 14-15 दिन म उठिरहेको थिएँ। त्यसलाई 3 वर्ष नउठिसकेपछि कसैले पनि पत्ता त्यो मान्छेलाई माछाले खाइसके भनेर 3 वर्षसम्म माछा कसैले खाएन कि यो तालो।
माछा पनि खान्छ यो तालको?
हजुर,
ओहो, तर यति सुन्दर यति राम्रो तालको माछा त नखानु पर्ने हो।
अनि त्यस पछाडि चाहिँ पछि चाहिँ खान लाग्नु त्यो मान्छेलाई केही पनि भएको थिएन अरे, पुरै बाहिर निकालिसकेको चाहिँ त्यहाँ पुरै हेलफेल भइसकेको थियो मान्छे बाहिर निकालिसकेको।
कविताको शीर्षक मेरो देश। अग्ला पर्वत छन् यसै मुलुकमा, सेता हिमाली चुली, मेरो देश रमाइलो ढकमकी, लाली गुराँसै फुली। बग्छन् पर्वतबाट नाग सरहै, खोला नदी सलसली, पुर्खाको पसिना बलि, पुर्खाको बलिदान रक्त तिनको सम्झन्छु है झलझली। डाँफे कालिज कोइली मन परी, उड्छन् जुरेली चरी, हात्ती घोरल बाघ भालु चितुवा, डुल्छन् यही कस्तुरी। कोदो फापर सिस्नु चामल मकै, खाइन्छ बाँडी चुडी, प्यारो देशमा भुल्न सक्छु कसरी, माया छ छातीभरि। प्यारो देशमा भुल्न सक्छु कसरी, माया छ छातीभरि। रन्किन्छन् मुरली र मादल यहाँ, देउसी र भैलो हुँदा, घन्किन्छन् जसरी बिहे अनि दसैँ, पञ्चै र बाजा सदा। धेरै जाति मिलेर देश जसरी माला बन्यो फुलको, मेरो सुन्दर शान्त देश मुटुमा माया छ नेपालको। मेरो सुन्दर शान्त देश मुटुमा माया छ नेपालको। गुम्बा मन्दिर चैत्य मस्जिद यहाँ, आराध्य देउता जहाँ, हाम्रा पर्व दसैँ तिहार छठको ठुलो छ गाथा यहाँ। फोक्सुन्डो तिलिचो रूपा बुलबुले राराई नै तालको, प्यारो देशमा आज बिर्सु कसरी माया छ नेपालको। प्यारो देशमा आज बिर्सु कसरी माया छ नेपालको। कोही आज अमेरिका हिँडी गया, कोही गए कोरिया, जन्मेको धरती भुलेर नबसौँ जापान अस्ट्रेलिया। पैसाको पछि दौडिएर अहिले यो देश छोड्नेहरू, पैसाको पछि दौडिएर अहिले यो देश छोड्नेहरू, आऊ फर्की तिमी यसै मुलुकमा ऐश्वर्य खोज्नेहरू, आऊ फर्क तिमी यसै मुलुकमा ऐश्वर्य खोज्नेहरू। धन्यवाद।
बुवा हजुरको नाम?
मेरो नाम यदु लामिछाने।
ल, एकदमै मिठो कविता चाहिँ उहाँले गीतको लयमा चाहिँ एकदमै राम्रोसँग उच्चारण गरेर सुनाउनु भयो। जति पनि देशलाई माया गर्नुहुन्छ, आफ्नो पर्यटन प्रवर्धन सबै इत्यादि कुराहरू सबै कुरा जोडेर चाहिँ एकदमै राम्रो हामीलाई सुनाउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि नानुलाई धेरै धन्यवाद। घुम्दै आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ चिन्दै जाने क्रममा आज सल्यान जिल्लाको बनगाड कुपिण्डे नगरपालिका अन्तर्गत पर्ने यो कुपिण्डे दह, नेपालमै प्रसिद्ध दहको भ्रमण गर्न हामी पनि आएका थियौँ। यहाँ कैलु बराह भन्ने देवताको शक्ति भएको ठाउँ हो। त्यसले गर्दा यहाँ आन्तरिक पर्यटनहरूको घुइँचो लाग्ने गर्छ र यो ठाउँ हेर्दा अति नै रमणीय ठाउँ छ। मौका परेसम्म हजुरहरू पनि यहाँ भ्रमण गर्नुहोला भन्ने हामीले आशा गरेका छौँ।
एकदमै।